दर्शकवृन्द नमस्कार, म कविराज विशी। कार्यक्रम कृषि बहसमा यहाँलाई स्वागत छ। हामी कृषि प्रधान देशका नागरिक। कृषि क्षेत्रमा जति सरकारले राज्यले लगानी गरे पनि कृषि क्षेत्र माथि उठ्न सकेको छैन। किसानका जनजीविकाहरू अझ जस्ताका त्यस्तै छन्। कृषकका समस्याहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। देश सङ्घीयतामा गइसकेपछि समृद्ध नेपाल सुखी नेपालीको नारालाई सरकारले अङ्कित गरेको छ र कृषि क्षेत्रलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ यिनी विषयमा हामी कृषि बहसमा कुराकानी गर्छौँ। आज हामी नितान्त कृषिसँग जोडिएको आम मानिससँग प्रत्यक्ष सरोकार राख्ने कृषिको स्वास्थ्यसँग जोडिएका विषयलाई कृषिमा प्रयोग गर्ने विषादीका विषयमा कुराकानी गर्नेछौँ। विषादीको प्रयोग र मानव जीवनमा पार्ने असरबारे हामी आज विशेष कुराकानी गर्छौँ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ कृषि विभागका पूर्व महानिर्देशक तथा बाली क्वारेन्टाइनमा निकै लामो समय काम गर्नुभएका दिल्ली शर्माज्यू। उहाँ नेपालमा एकमात्र विषादी विषयमा विद्यावारिधि गर्नुभएको छ। त्यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन हुनुहुन्छ र त्यसै गरी हामीसँग हुनुहुन्छ विषादी व्यवसाय महासङ्घका महासचिव रामचन्द्र कार्की। तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्ते।
डाक्टर साहब, यो विषादी भनेको के हो र आम मानिसलाई यो विषादीको विषयमा राज्यले अझ पनि बुझाउन सकेका छैन र यसको प्रयोग गर्दा आम मानिसमा कस्तो असर पार्छ?
हस्, धन्यवाद। अब हामीले यसरी बुझ्नुपर्छ, विषादी भनेको विष हो, यो औषधि चाहिँ होइन। यो विषलाई चाहिँ हामीले त्यत्तिकै प्रयोग गरिरहेका छैनौँ, हामीलाई चाहिँ बाध्यता छ प्रयोग गर्ने। विष प्रयोग गर्नको लागि चाहिँ हामीले किन गरिरहेका छौँ भनेपछि हामीले कृषि कर्म गर्दाखेरि जति पनि हामीले अन्नहरू बालीहरू उत्पादन गर्छौँ त्यसमा रोग र किराहरू लाग्ने सम्भावना बढी हुन्छ र लागिरहेको हुन्छ र त्यसलाई निर्मूल गर्नुपर्छ। हामीले त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। यदि त्यसलाई व्यवस्थापन गर्न सकिएन भने हाम्रो उत्पादन घट्छ र हामीले चाहिँ चाहेको चाहिँ उत्पादन हामीले पाउन सक्दैनौँ। त्यसैले चाहिँ त्यसलाई निर्मूल गर्नको लागि, रोग किरा निर्मूल गर्नको लागि हामीले विषादी प्रयोग गर्नुपर्छ। र विषादी साँच्चै भन्ने भने यो चाहिँ मानव स्वास्थ्यको लागि, वातावरणको लागि यो अत्यन्तै घातक चिज हो है। तर पनि घातक जति भए पनि त्यसलाई चाहिँ प्रयोग गर्ने तौर तरिका मिलाउन सक्यो भने फेरि घातक त्यति साह्रो हुन सक्दैन त्यसलाई। तर हाम्रो जोड कहाँ हुनुपर्छ भने विषादीलाई चाहिँ कसरी राम्ररी तौर तरिका मिलाएर त्यसलाई चाहिँ वातावरण मैत्री र चाहिँ हाम्रो चाहिँ स्वास्थ्य मैत्री रूपले प्रयोग गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ बढी केन्द्रित चाहिँ हुनुपर्छ।
जस्तो यसको राज्यले पनि सिफारिस गरेको हुन्छ यो विषादी प्रयोग गर्न मिल्छ भनेर। अहिले हाम्रो बजारमा हेर्ने हो भने छ्यापछ्याप्ती रूपमा बिना राज्यले सिफारिस नगरेका औषधिहरू पनि भेटिन्छन्। यसरी नियमन अथवा निकाय गर्ने निकाय के छ, कसरी काम गरिरहेछ?
होइन, यस्तो छ, त्यो एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। के छ भने हामीका विषादी सम्बन्धी हामीका ऐन कानुनहरू छन् है। जीवनाशक विषादी ऐन अहिले भर्खरै नयाँ ऐन 2076 जारी भएको छ है। र त्यसमा हामीले धेरै व्यवस्था के गरेका छौँ भने चाहिँ सरकारले के गरेको छ भने यसलाई चाहिँ नियमन गर्नको लागि, व्यवस्थित गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरो कानुन हामीले बनाइसकेका छौँ। त्यो हिसाबले चाहिँ यहाँले भनेअनुसारको रजिस्टर नभएका विषादी नेपालमा कसैले भित्र्याउन पनि पाउँदैनन् र बिक्री वितरण पनि गर्न पाउँदैनन्। त्यसैले जति पनि विषादीहरू छन् नेपालमा एग्रोभेटमा बिक्री गरेका छन्, हामीलाई के लाग्छ भने धेरै विषादीहरू 99% विषादीहरू रजिस्टर गरेका विषादी छन्। अब कहिलेकाहीँ चाहिँ स्मग्लिङको रूपमा होइन, अब यो ओपन बोर्डरको हिसाबले रजिस्टर नभएका विषादी आउने भित्रिने गरेको पनि जानकारीमा आउने र त्यो हाम्रो अध्ययन अनुसन्धानले पनि देखाएको छ र त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसको लागि नियन्त्रण गर्नको लागि हाम्रो चाहिँ संरचना बनेको छ, नेपाल सरकारले बनाएको छ र पेस्टिसाइड इन्सपेक्टरको पनि व्यवस्था गरेको छ, जसले चाहिँ त्यसको अनुगमन चाहिँ गर्छ।
जस्तो कार्कीजी, तपाईँ कृषि क्षेत्रमा हाल कस्ता कस्ता विषादी प्रयोग भएका छन् र तपाईँले के के वितरण गर्नुभएको छ तपाईँको व्यवसायबाट?
हामीले अहिले हाम्रो नेपाल सरकारको जुन विषादी पञ्जीकरण तथा प्लान्ट क्वारेन्टिन उसमा हाम्रो जति पनि नेपालमा आयात हुने विषादीहरू रजिस्टर्ड भएका हुन्छन्, ती रजिस्टर्ड विषादीहरूलाई चाहिँ नि हामीले चाहिँ नि बिक्री वितरणमा ल्याइरहेका छौँ। खास गरी अब जुन कृषि क्षेत्रमा जुन आउने जुन रोगहरू छ, किराहरू छ, त्यसको नियन्त्रणको लागि हामीले चाहिँ विषादीहरू मेन त त्यसको लागि हामी प्रयोग गर्छौँ।
जस्तो तपाईँहरूको व्यवसायले एउटा त्यो वितरण सरकारले मापदण्ड तोकेको वितरण त गर्छ नै, तपाईँका अन्य जिल्लामा रहेका एग्रोभेटहरू अरूहरूले यो खुल्ला सिमानाको फाइदा उठाउँदै विभिन्न सरकारले सिफारिस नगरेका विषादीहरू पनि भेटिन्छन् नि।
त्यो त अहिले एकदम नगण्य छ। अहिले किन नगण्य छ भने अहिले हाम्रो जुन भन्सार नाकाहरूमा पुरै रजिस्टर्ड भएका विषादीहरूलाई मात्र आयात गर्ने छुट दिएको छ। अब त्यो एकात रूपमा जुन हाम्रो खुल्ला बोर्डर भएको अवस्थामा एकात रूपमा कोही साइकलबाट ल्याउने त्यो त एकात रूपमा हुन्छ। तैपनि हाम्रो एग्रोभेट जुन विषादी व्यवसायी साथीहरू जुन हुनुहुन्छ उहाँहरू रजिस्टर्ड नगरेका विषादीहरू बिक्री वितरणमा उहाँहरू सकेसम्म उहाँहरू प्रयोगमा ल्याउनुहुन्न, उहाँहरू बिक्री वितरणमा ल्याउनुहुन्न।
जस्तो मोहनजी, तपाईँको जिम्मा भनेको आम उपभोक्तालाई सुशिक्षित गर्ने भन्ने होला। जस्तै तपाईँले यो खाद्यमा भएका विषादीहरू प्रयोग यसरी भएका छन् र यो खाद्यहरू प्रयोगविहीन अथवा प्रयोग गर्न मिल्छ मिल्दैन, कसरी सुसूचित गर्नुभएको छ?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। अब आजको दिन संविधानको 4 वर्ष पुरा भएको दिन, आम उपभोक्ता हितको लागि बनेको संविधान पनि यही संविधान हो। उपभोक्ता हकलाई मौलिक हकको रूपमा काम गरेको संविधान। र यो संविधानमा टेकेर कुरा गर्दाखेरि पनि हामीले के भन्न सकिन्छ भने यो विषादीको बारेमा कुरा गर्दाखेरि विषादी वास्तवमा अघि दिल्ली सरले भन्नुभयो जस्तै यो विषादी भनेको विष हुनु, यो औषधि हुँदै होइन। यद्यपि अब व्यावसायिक साथी यहाँ हुनुहुन्छ है, उहाँको भनाइलाई मात्रै मान्य हो भने सायद मेरो विचारमा नेपालमा विषादीको समस्या हुँदैन थियो। तर उपभोग सर्वसाधारण किसानको सचेतनाको कमीको कारणले र बालीमा अत्यधिक विषादी प्रयोग गर्ने यो जुन बानीको कारणले एउटा यति ठुलो समस्या छ कि तपाईँको बिक्री गर्ने व्यवसायीहरूले किन्ने आउने सर्वसाधारण किसानलाई जे जस्तो भने त्यस्तै दिएर पठाउने, किनभने व्यापार हो, व्यापारमा चाहिँ तपाईँको किन कन्जुसाइ गर्ने र किन आउनेलाई किन आफ्नो ग्राहकलाई किन भड्काउने भन्ने हिसाबमा जथाभावी रूपमा चाहिँ बिक्री वितरण गर्ने गरिन्छ।
त्यो प्रयोग गर्ने मापदण्ड पनि हुन्छ होला, तर सिकाउँदैनन् यो यसमा यति प्रयोग गर्ने भनेर।
पक्कै पक्कै त्यही त, त्यही मैले भन्न लागेको। सिकाउने काम जस्तो दिल्ली सरले भनिहाल्नुभयो नि, अहिले प्रत्येक जिल्लामा प्रत्येक तह र तबकामा तपाईँको कृषि ज्ञान केन्द्र भन्ने संस्थाहरू सरकारी निकायमै छ र त्यो सरकारी निकायले तपाईँको कृषि सम्बन्धी यसो विषादीको बारेमा हरेक कुरामा तपाईँको स्थानीय कार्यपालिकाहरू मार्फत जिल्ला स्तरीय र प्रादेशिक रूपमा पनि त्यो ज्ञानहरू दिलाउने काम गर्दछ अहिलेको संविधान अनुसारको कुरा गरेको। तर चाहिँ पर्याप्त मात्रामा जनशक्ति नभएको कारणले र उपभोक्ताहरू सर्वसाधारण किसानहरूमा तपाईँको एउटै मात्र ज्ञान के हुन्छ भने मेरो बाली कसरी सुरक्षण गर्ने भन्ने विषयमा मात्र ध्यान केन्द्रित हुँदाखेरि त्यसका नकारात्मक असरहरू धेरै मात्रामा अगाडि बढेको छ, धेरै मात्रामा त्यो परिराखेको छ मानव स्वास्थ्यमा। त्यो मैले अघि पनि भने, त्यो उचित प्रयोग हुनुपर्ने थियो, उचित प्रयोग भएको छैन बालीमा। तपाईँको एउटा सामान्य एउटा विषादी प्रयोग गरे पुग्नेमा असामान्य अथवा कडा खालको विषादी प्रयोग गर्ने जुन प्रवृत्ति देखिएको छ, त्यसले गर्दाखेरि तपाईँको त्यो बाली तरकारी सागसब्जी लगायतका अन्य बालीहरू तपाईँको अखाद्यमा परिणत भइसकेको पनि अब अवस्था छ अथवा खान योग्य नभएको अवस्थामा परिणत भएको छ, जसको कारणले मानव स्वास्थ्यमा अत्यन्त जोखिम परिराखेको अवस्था छ।
जस्तो शर्माजी, नेपालमा पहिलोपटक सन् 1952मा स्वास्थ्य मन्त्रालयले पहिलोपटक आधिकारिक रूपमा DDT भन्ने विषादी भित्राएको थियो। त्यसपछि राज्यले सिफारिस गरेका विषादीहरू नेपालमा के के छन् र के का आधारमा सिफारिस गर्छ? यति लामो समय तपाईँ त्यही क्षेत्रमा काम गर्नुभयो, कस्तो मापदण्ड बनाएको छ सरकारले?
एकदम राम्रो कुरा सोध्नुभयो यहाँले। नेपालमा पहिलो पटक चाहिँ DDT भित्रियो। त्यो चाहिँ हाम्रो खेतबारीमा हाल्नको लागि होइन, त्यो चाहिँ मलेरिया कन्ट्रोलको लागि, हाम्रो मस्किटोलाई चाहिँ मार्नको लागि भित्रियो। त्यो भित्रिसकेपछि के छ, नेपाल सरकारले त्यति बेला के छ भने फ्री पनि पाएको थियो सरकारले र जनतालाई पनि फ्री दिएको, बोराको बोरा लैजानुहोस् भनेर त्यति बेला सरकारले चाहिँ भन्यो। अब भन्दाखेरि के भयो भने अब त्यति बेला पनि बाली लगाउँथ्यो, किराहरू त लाग्थ्यो, त्यति बेला पनि रोग पनि लाग्थ्यो, धेरै नलाग्ने कम मात्रामा लाग्थ्यो। अनि यसले चाहिँ अब मस्किटो मर्छ भने हाम्रो बालीमा लागेका किराहरू किन मर्दैन त भन्ने हिसाबले त्यसलाई चाहिँ प्रयोग गर्न सुरु भयो त, होइन? पैसा पनि लाग्दैन थियो, किन्नु पनि पर्दैन थियो।
फ्रीमा पाएको भयो, त्यसैले
त्यसपछि त्यसले काम गर्न सुरु गर्यो। त्यो त एकदम अत्यन्तै खतरनाक विषादी पनि हो त्यो, एकदम राम्रो काम पनि गर्यो त्यसले। त्यो काम गर्न सुरु गर्यो। त्यसपछि चाहिँ हाम्रो नेपालमा विषादीको प्रयोग गर्ने सुरुवात भयो।
सुरुवात भयो।
त्यसपछि 70 ताका अर्ग्यानोफस्फेट भन्ने ग्रुपका विषादी, त्यसपछि 76तिर 75तिर कार्बामेट भन्ने विषादीहरू, त्यसपछि आएर 80 नागेपछि 90 80 नागेपछि त्यसपछि पाइरोथ्रोइड्स आयो, सिन्थेटिक पाइरोथ्रोइड्स, यी विषादीहरू को सुरुवात हामी कहाँ नेपालमा भयो र हामीले चाहिँ के गर्यौँ भने विषादी प्रयोग गर्नुहोस्, यसले चाहिँ तपाईँको उत्पादन बढाउँछ, रोग किराहरू निर्मूल गर्छ भन्ने सन्देश दियौँ। तर विषादीलाई चाहिँ यो विष हो है भन्नेतर्फ चाहिँ हामीले चाहिँ सन्देश दिन चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ चुकायौँ।
भन्नेतर्फ हामी
त्यो भएको हुनाले के भयो भने कृषकहरूले त्यसलाई प्रयोग गर्न सुरु गरे, तर कसरी प्रयोग गर्ने हो, यसले कस्ता किसिमको नकारात्मक असर पार्छ, यसले वातावरणमा हाम्रो स्वास्थ्यमा है के असर पार्छ भन्ने कुराको चाहिँ चेतनामा चाहिँ हामीले चाहिँ बढी जोड दिन सकेनौँ।
मानव स्वास्थ्यमा
र त्यसैलाई त्यही नसकेको कारणले अहिले हामीले चाहिँ त्यसलाई चाहिँ बढी नेपाल सरकारले अहिले कृषि तथा पशु पन्छी विकास मन्त्रालयले अब अहिले चाहिँ चेतना जगाउनुपर्छ। चेतना नजगाइकन कृषकहरूको चाहिँ विषादी चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै ठुलो घातक भयो भन्ने कुरो हामी आएको छ। र त्यही अनुरूप नै अहिले हामीले के अरे नेपाल सरकारले अहिले चाहिँ नयाँ ऐन है अहिले त्यसलाई पहिलाको ऐनलाई विस्थापित गरेर नयाँ ऐन 76 जारी गरेछ र त्यसमा चाहिँ केही यस्तो व्यवस्था भएको छ जसले गर्दाखेरि खास गरेर जुन अवशेष छ नि विषादीको, हामी डराउनु पर्ने त्यहाँ हो कि कुनै पनि फलफुल तरकारी अथवा चाहिँ अन्न खाँदाखेरि विषादी छ कि छैन भन्दाखेरि अवशेषको कुरा हो।
नयाँ ऐन ल्याउँ।
अवशेष कति मात्रामा छ त्यसको लिमिट हुन्छ एउटा, MRL भन्छ त्यसलाई, म्याक्सिमम् रेसिड्यू लिमिट भन्छ। त्योभन्दा तल हुनुपर्छ, त्योभन्दा माथि हुनु हुँदैन भन्ने चाहिँ विश्वव्यापी चाहिँ यो चाहिँ एउटा चाहिँ सिद्धान्त छ। र त्यो अवशेष बढी भयो भने र त्यस्ता किसिमको बिक्री वितरण गर्यो भने पनि त्यो बढी अवशेष गर्ने कृषकलाई समेत कारवाही गर्ने भन्ने चाहिँ नयाँ ऐनमा व्यवस्था छ अहिले।
अस्ति भर्खरै नयाँ कुरा आयो नि, क्वारेन्टाइन चेक छैन हामीसँग मेसिनै छैन भन्ने आयो नि, चेक गर्ने मेसिनै नभएको कारणले भारतीय तरकारीहरू क्वारेन्टाइन चेकमा असजिलो भयो भन्ने आएको थियो।
हजुर, भर्खर अस्ति आएको एक महिना पनि भएको छैन, 3 हप्ता भयो। हजुर, होइन मेसिन नभएको होइन, हजुर ठिक कुरा आयो। मेसिन नभएको होइन, हामीले सात ठाउँमा नेपाल सरकारले अहिले चाहिँ मेसिन चाहिँ हामीले के अरे राखेको 3-4 वर्ष भइसक्यो। त्यसपछि ठुलो मेसिन जुन छ जसले MRL चाहिँ यसले क्यालकुलेसन गर्छ, त्यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ DFTQC भन्ने खाद्य प्रयोगशालामा छँदैछ र कम छ।
नाकाहरूमा नभइदिएको मात्रै हो।
त्यो नाकाहरूमा मेसिन चाहिँदैन। मलाई सोध्नुहुन्छ भने नाकाहरूमा त क्वारेन्टाइन हो, क्वारेन्टाइनले आफ्नो चाहिँ ऐन अनुसारको काम गर्छ। तर चाहिँ त्यो मेसिनको कुरा जुन छ त्यो त अब द्रुत विषादी अवशेष विश्लेषण प्रयोगशाला 7 ठाउँमा भएकोले त्यसले पनि काम गरिरहेछ। दुईवटा ग्रुपको विषादी भए पनि त्यसले केही न केही काम गरिरहेको छ। तर अब अवशेष नभएका वस्तुहरू बजारमा आयो भने र कृषक त्यसमा सचेत भयो भने विषादीको नेपालमा कुनै पनि त्यस्तो ठुलो समस्या चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
दक्षिण एसियामा चाहिँ सबभन्दा अलिक कम विषादी प्रयोग हुने मुलुक नेपाल पर्छ, र पनि
एकदमै 396 ग्राम, हेर्नुहोस् है, 396 ग्राम एक्टिभ इन्ग्रेडिएन्ट प्रति हेक्टर हामी प्रयोग गर्छौँ। जबकि हाम्रो छिमेकी राष्ट्रमा भनौँ चाइनामा 2.5 किलो, कोरिया जस्तोमा जहाँ चाहिँ मान्छेको आयु लगभग 80 वर्षको छ एभरेज 76 इयर्स, त्यहाँ चाहिँ तपाईँको चाहिँ 16 किलो प्रयोग हुन्छ एक हेक्टरमा।
तर त्यहाँ विषादी प्रयोग अझ बढी छ।
हामी 396 ग्राम प्रयोग गर्छौँ। यहाँ चेतना नभएर हो, जथाभावी रूपमा हामीले प्रयोग गर्ने, जति पाए त्यति प्रयोग गर्ने, आज प्रयोग गर्यो भोलि टिपेर ल्याउने, आजै साँझै टिप्ने, त्यसमा अवशेषको मात्रा बढी हुने, जसले हाम्रो चाहिँ स्वास्थ्यलाई बिगारिरहेको।
हाम्रो जनचेतना नै कमी भएर यस्तो भयो।
त्यति नै हो, जनचेतना वृद्धि गर्न सकियो भने। त्यसैले मैले प्रेमलाल सर यहाँ हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ जनचेतना वृद्धि गर्न जरुरी छ, तपाईँहरू लाग्नुहोस् भनेर चाहिँ उहाँहरूलाई मैले चाहिँ अनुरोध गरिरहेको छु।
हस्, अब कार्कीजी, तपाईँ एग्रोभेट कस्ता एग्रोभेटहरूले कस्ता कस्ता विषादीहरू बेचिरहेको त होला नै। जस्तो बिक्री गर्दाखेरि कृषक आउँछ, एउटा कृषकले विषादी दिनुहोस् मेरो धानमा किरा लाग्यो भन्छ, अब त्यो विषादी परीक्षण नगर्ने यो लैजा भनेर दिने एउटा दिन्छ होइन, वितरण हुन्छ र त्यसलाई प्रयोग गर्ने विधि सिकाइँदैन। यति प्रयोग गर्ने, यो पछि त्यसलाई प्रयोग गरिसक्यो यो समयपछि खानु पनि हुन्छ भन्ने सिकाइँदैन, गएर प्रयोग गर भनिन्छ, किरा मारिन्छ अथवा मर्छ। त्यसपछि त्यो कृषकले के गर्छ भने सिधै टिपेर खाने हो, ल्याउने बेच्ने हो कि के गर्ने हो, यसरी कसरी तपाईँहरू सिकाउनु हुँदैन त्यो विषादी बेच्ने बेला?
होइन, त्यस्तो होइन। हामी विषादी विक्रेताहरूले प्रत्येक किसानलाई उसका बालीमा लागेका रोग किराहरूको बारेमा उनीहरू आएर हामीलाई जुन भन्छन्, मेरो बालीमा यस्तो यस्तो रोग लागेछ, यस्तो किरा लागेछ भनेपछि त्यसको हामीलाई नलेज छ। हामी पनि पुरा तालिम लिएर सबै नेपाल सरकार, नेपाल सरकारको जुन मातहतमा बसेर हामी तालिम लिएर पुरै तालिम प्राप्त हाम्रो व्यवसायी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई कुन विषादी प्रयोग गर्दा के असर गर्छ, के यसको पछिको अवस्थामा गएर के समस्या आउँछ भन्ने कुरो सबै जानकार हुन्छन् उहाँहरू। र एउटा के छ, किसानहरू आउँदामा यो देऊ त्यो देऊ भन्दैमा हामी विषादी चाहिँ कहिले पनि दिँदैनौँ। हामी विषादी दिँदा पनि किसानलाई अब धान बालीमा कुनै किरा छ, कुनै फर्के किरा छ, कुनै अब लडुवा रोग छ, त्यसको लागि चाहिँ हामी उनीहरूलाई 1 ml 2 ml त्यसको पर लिटर डोजहरू छ, त्यो हामी रिकमेन्ड गरेरै भने हुन्छौँ, उनीहरूलाई सिफारिसै गरे हुन्छौँ। अब यहाँ रहेको कुरा के भने अहिले जुन उहाँ लिट्रेसी कुरा भनौँ न, उहाँहरू किसानहरू नै जानकारी छ। जस्तो हामीले 1 ml हामीले उहाँहरूलाई यसको चाहिँ नि प्रयोग विधि 1 ml 1 litre पानी बराबर हो भने नि ए 1 ml त के होला र, 2 ml हालिदिउँ, 3 ml हालिदिउँ भन्ने किसिमको उहाँहरू आफैले त्यो प्र्याक्टिस गर्नुहुन्छ क्या। समस्या त्यहाँ हो। अब अहिले त तपाईँको यस्तो विषादीहरू आइसक्यो, आज राखेर 2 दिनपछि खान हुने विषादीहरू आइसक्यो होइन। अब हामी त जुन विक्रेताहरू त हाम्रो व्यवसाय हो, हाम्रो धर्म, हाम्रो नाफा कमाउनु, सरले प्रेमनाथ सरले भने जस्तै बिक्री विषादी विक्रेताहरूले जस्तो आयात बिक्री वितरण गर्ने हिसाबमा बेच्छन् भने त्यो होइन। तर के छ भने हाम्रो धर्म हुँदैमा हामी यस्तो व्यवसाय गरिरहेका छौँ जुन व्यवसायले भोलिका दिनमा यो हाम्रो प्रकृतिलाई पनि नष्ट गरिरहेको हुन्छ, भोलिका दिनमा हाम्रो मानव स्वास्थ्यलाई असर गरिरहेको हुन्छ। त्यस्तो चिजको हामी बिक्री वितरण गरिरहेका छौँ। त्यसको लागि त हामी बिना जानकार नभइकन हामीले किसानलाई यति हापहाजर्दी रूपमा एकदम हचुवाको भरमा हामी विषादी प्रयोग गरेर चाहिँ लगाउँदैनौँ।
केही सुगम ठाउँमा यस्तो होला, जस्तो विगत एकदम दूर दराजमा के हुन्छ भने पहिला पहिला हुन्थ्यो एउटा सिटामोलको नाम जाने भने त्यो डाक्टर भनेर औषधि पसल थाप्थ्यो कि, त्यस्तै त्यहाँ पनि अहिले एग्रो पढेर पास गरेछ गरेको छैन, के छ जानकारी छैन, उसले गएर एग्रोमा थाप्छ, बेच्छ विषादीहरू। त्यसले कतिको जनताको मानव स्वास्थ्यमा असर गर्छ?
म होइन, खास गरी के भने जुन दूरदराजको जुन कुरा गर्नुभयो, अब अहिले दूरदराज भन्दा हुन्, अब जस्तो हाम्रो जुन विषादी व्यवसायी सङ्घ छ, हामी लगभग सबै ठाउँमा हाम्रो एप्रोच छ, हामी त्यहाँ पुगेका छौँ। साथसाथै हाम्रो जुन हाम्रो कृषि ज्ञान केन्द्रहरू पहिला त जिल्ला कृषि विकास कार्यालय थिए, अब अहिले त कृषि ज्ञान केन्द्र उहाँहरू मार्फत पनि यो जुन अवेरनेस कार्यक्रमहरू ल्याएर छ र हाम्रो जुन विक्रेता साथीहरूलाई जुन उहाँ रिफ्रेसमेन्ट तालिम जुन हुन्छ, जुन एक एक वर्षमा दुई दुई वर्षमा हामी गरिरहेको हुन्छौँ। फेरि हाम्रो जुन नयाँ मोलिकुलहरू आइरहेको हुन्छ त्यो मोलिकुलहरूको बारेमा हाम्रो विक्रेताहरूलाई हामी जानकारी गराइरहेको हुन्छौँ। हाम्रो व्यवसायी सङ्घ मार्फत या अन्य कम्पनीहरू जुन जस्तो विषादी उत्पादन गर्ने कम्पनीहरूले पनि यी किसिमका जुन तालिमहरू, जुन यी किसिमका जुन ऊहरू चाहिँ ट्रेनिङहरू चाहिँ गरिरहेको हुन्छ। त्यसले गर्दा त्यस्तो खालको समस्या चाहिँ छैन। अब यो व्यवसायलाई के छ भने अब सरले अघि भन्नुभयो जस्तै अब यो जुन कृषिमा हामीले जुन रोग किरा नियन्त्रणको लागि विषादी प्रयोग नगरेको पनि सुख छैन। अब विषादी रोग किराहरूको लागि जुन विषादी हामी जुन प्रयोग गर्छौँ त्यसलाई अब हामी कसरी मिनिमाइज गर्ने अथवा कति समय कुर्ने, आज राखेर भोलि टिपेर ल्याउने होइन कि त्यसलाई कति समयसम्म कुर्ने भन्ने कुराहरू चाहिँ जनचेतना एकदम जरुरी छ होइन। मेन त त्यो सबभन्दा ठुलो कुरो त्यो हो। त्यसलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएर यदि हामी लाग्यो भने यसमा कुनै ठुलो समस्या चाहिँ म देख्दिनँ।
हस् महर्जनजी, जनचेतना कमी नै भन्ने आयो नि, तपाईँहरूले त उपभोक्ता संरक्षण हितमा काम गर्नुभएको छ, जनचेतना साँच्चै नपुग्या हो?
त्यही सबभन्दा समस्या त के छ भने म नेपालकै सन्दर्भमा कुरा गर्छु। अब कार्कीजीले त आफ्नो ठाउँमा भन्यो भने मैले भनिहालेँ नि, सबै हाम्रो चाहिँ नेपालमा कस्तो छ, हामी सबै आफ्नो आफ्नो ठाउँमा विज्ञ हुन्छ, आफ्नो ठाउँमा सही हुन्छ कि। तर कुरा के हो भने समस्या त यथावत छ नि त। सतहमा समस्या जे छ, धारमा समस्या जे छ त्यो त छ नि। विषादीको उच्चारण किन गर्नु परिरहेछ भने अहिले समस्याकै रूपमा रहेको कारणले नेपाल सरकार त विवादमा फस्यो त्यही विषादीको कारणले। अब नेपालको कुरा गर्ने एउटा सिटामोलको लागि धर्मै परिवर्तन गर्ने मुलुकमा तपाईँको विषादीको चाहिँ उपयोग गर्न जानेको भए त यो किन समस्या हुन्थ्यो र? उहाँले भन्नु हामीले सिकाइरहेको छौँ, 2.75 करोड नेपालीमा कमसेकम कृषि प्रधान देशको रूपमा हामीले लिँदाखेरि 80% त किसान त हुनुपर्ने हो। ती किसानले तपाईँको सबै कुरा जानेकै भए बुझेकै भए त यो समस्या हुँदैन थियो। समस्या भएकै कुराले हामीले पनि यो कुरा उठाइराख्नु परेको हो। पहिलो कुरा उहाँले आफ्नो ठाउँमा गरेको होला, तर गर्ने हामी सुन्नुहोस् म तपाईँलाई भन्छु, त्यही त हामीले 10 वर्ष भयो, हाम्रो दिल्ली सर यहीँ हुनुहुन्छ, 10 वर्षदेखि निरन्तर रूपमा हामीले चाहिँ यो कृषक सचेतना कार्यक्रम, उपभोक्ता सचेतना कार्यक्रम हामी सञ्चालन गर्दै आएको क्रमले हामीले के फेला पार्यौँ भने सघन रूपमा नेपाल सरकारले विगत 3-4 वर्षदेखि सघन रूपमा उपभोक्ता र कृषि सचेतना, कृषक सचेतना कार्यक्रम सञ्चालन गरेको कारणबाट अहिले तपाईँको जस्तो पाँच खालकै कुरामा नालाकै कुरा गरौँ भने तपाईँको त्यहाँ चाहिँ कतिसम्म हदसम्म भइसकेको थियो भने विगत 10 वर्षभन्दा अगाडि प्रत्येक 5 घरमा एउटा घरमा एकजना व्यक्तिलाई तपाईँको त्यसमा पनि महिलालाई पाठीघर अथवा स्तन क्यान्सरको लक्षणहरू देखिसकेको अवस्था थियो।
तपाईँहरू त सुसूचित गर्छ भनेर लागिरहनु भएको छ, अलिक सक्नु भएको छैन अझै।
तर अहिले त्योहरू आएन। एउटा सुखद लक्षण थियो। जुन काममा हामीले सरकारको हात बढाउन सक्यो, सरकारलाई सहयोग गर्न सक्यो, सरकारको सहयोगमा हामीले कार्यक्रमहरू सञ्चालन गरेर त्यो कुरामा हामी सहभागी हुन सक्यौँ। त्यो हाम्रो एउटा ठुलो उपलब्धि हो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, कृषकहरू हाम्रो कार्कीजीले भन्नुभयो जस्तै एक थोपा चाहिनेमा दुई थोपा राखिहाल्ने। तपाईँको यो कृषिमा मात्रै होइन यो समस्या, अहिले तपाईँलाई कृषिमा भन्दा कृषिकै अर्को एउटा सन्दर्भहरू बाँकी छ, जस्तो तरकारी फलफुलमा विषादी मात्र मिसाउँदैन, तपाईँको हर्मोन्सहरूको व्यापक प्रयोग भइराखेको छ। फललाई 1 किलोबाट 2 किलो बनाउने, तपाईँको अब माछा मासुमै तपाईँको हर्मोन्सहरू युज गर्ने, यस्ता यावत समस्याहरू नभएको होइन, अत्याधिक मात्रामा यो भइराखेको छ। सरकार यो कुरामा अवगत नभएको पनि होइन, अवगत भएर पनि हामीले व्यापक दबाब छ।
तपाईँहरूले कति घचघचाउनु भयो सरकारलाई यस्तो कुराहरूमा?
दिल्ली सर यहीँ हुनुहुन्छ, उहाँ कार्यालय प्रमुख हुँदाखेरि, विभागीय प्रमुख हुँदाखेरि हामीले चाहिँ उहाँ मार्फत र नेपाल सरकारलाई नै अझ चाहिँ हामीले केसम्म गर्नु पर्यो भने सम्मान्य प्रधानमन्त्रीज्यूलाई समेत हामीले उजुरी निवेदन हाल्नु पर्यो कि विषादीको यो स्थिति छ भनेर हामीले भनिसकेपछि त्यो विषयमा छानबिन समिति समेत गठन गरियो र त्यसबाट दिल्ली सरलाई पनि काम दियो।
यो तरकारीमा विषादी कुरा त यो पछि उठेको हो नि, जब भारतले क्वारेन्टाइन चेक गर्दाखेरि त विषादी भेटियो भनिसकेपछि
तर कुरा के भयो भने होइन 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 होइन, यो त हामीले 10 वर्ष भयो मैले भनिरहेको छु, साक्षी यहाँ राखेर भनिरहेको छु, 10 वर्ष राष्ट्रिय उपभोक्ता मञ्चले मात्रै, अरूले होइन, अरू कुनै उपभोक्ता संस्थाले होइन।
हामीले नेपालीले प्रयोग गरेका विषादी पनि खाइरहेका थियौँ।
म दाबीका साथ भन्न चाहन्छु, राष्ट्रिय उपभोक्ता मञ्चले मात्र 10 वर्ष भयो हामीले निरन्तर रूपमा आफ्नै स्रोत साधन र सरकारको केही सहयोग लिएर हामीले काम गरिरहेको छौँ। त्यसैभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो कार्यक्रम गर्दै आएका छौँ र एफेक्टेड जिल्लाहरू, यो विषादीबाट प्रभावित जिल्लाहरू र तरकारीको लागि यो पकेट एरियाहरू सरकारले छुट्याइएको जिल्लाहरूमा हामीले सघन रूपमा यो कार्यक्रम गर्दै आएका छौँ। काठमाडौँ वरिपरिका हो, किनभने काठमाडौँ भनेको कस्तो हो भने नेपालको 60% उत्पादन तरकारीको उत्पादन यहीँ उपभोग हुन्छ र यो यसमा चाहिँ तपाईँको सर्लाहीको लालबन्दीदेखि लिएर तपाईँको भारत र तपाईँको कहाँसम्म भने अस्ट्रेलियाबाट समेत धनियाँ आयात भएर, तपाईँको भियतनामबाट बोरी आयात भएर हामी उपभोग गर्ने देश यो हाम्रो यो सहर, यो काठमाडौँ उपत्यका। त्यही कारणले चाहिँ एउटा मात्र पक्षलाई लिएर त सक्दैन। वास्तवमा हाम्रो नेपाली किसानहरू अलिकति सजग र सचेत भइदिएको भए सायद मेरो विचारमा हाम्रो नेपाली उपभोक्ताहरू जसले चाहिँ तरकारी उपभोग गर्छ, स्वस्थकर तरकारी 100% स्वदेशी नै खान पाउँथ्यो। यो अवस्था हाम्रो नेपालको छ।
हस् डाक्टर साहब, तरकारीमा हर्मोनको प्रयोग पनि हुन्छ र विषादी प्रयोग गरेका तरकारीहरू कसरी पहिचान गर्ने? तपाईँको यही विज्ञता, तपाईँको विद्यावारिधि यहीमै भएको कारणले तरकारी विषादी प्रयोग गरेको कसरी चिन्ने, विषादी नभएको कसरी चिन्ने, आम उपभोक्तालाई बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब कसैले पनि लेबोरेटरी टेस्ट नगरेर यसमा विषादी परेछ, हालेको छ छैन भनेर चाहिँ धेरै गाह्रो छ, मैले पनि चिन्न सक्दिनँ। तर अनुमान चाहिँ लगाउन सकिन्छ, एउटा अनुमान चाहिँ है, त्यो ठ्याक्कै चाहिँ नहुन सक्छ। एउटा अनुमान के लगाउन सकिन्छ भने अहिले के छ भने व्यापक मात्रामा के चलन छ भने कृषकहरूले गोलभेडा र आलुमा यो डाइथेनियम 45 अर्थात् चाहिँ यो फङ्गिसाइड एक किसिमको त्यो चाहिँ हाल्ने चलन छ। त्यो बढी हाल्ने ठाउँमा त्यो बढी हालेर ल्याएको चाहिँ गोलभेडाहरूमा के छ भने अलिकति सेतो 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 अलिकति दाग जस्तो देखिन्छ, त्यो पुछ्दाखेरि जान्छ पनि है। त्यसमा चाहिँ विषादी अलिकति बढी हालेको भन्ने कुरो एउटा चाहिँ अनुमान लगाउन सकिन्छ। र अर्को मुख्य अनुमान के भनेपछि तरकारी किन्दाखेरि यदि त्यो तरकारी एकदम चिल्लो छ, एकदम राम्रो छ, एउटा पनि त्यहाँनिर किरा रोग लागेको कुनै पनि छैन, एकदम राम्रो छ भने त्यसमा पक्कै पनि बढी मात्रामा विषादी हालेर लिएर आएको हुनसक्छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ। यदि त्यहाँनिर त्यो तरकारी टेढो मेढो अथवा चाहिँ कहीँ एक दुईवटा प्वालहरू परेका यस्ता यस्ता तरकारीहरू छन् भने त्यो विषादी चाहिँ कम हालेको अथवा विषादी नहालेको ठाउँबाट ल्याएको हो कि भन्ने एउटा अनुमान है यो गर्न सकिन्छ। तर एउटा के छ भनेपछि विषादी हालेकै छ भन्ने मैले किनेर ल्याएँ भन्ने मलाई लाग्छ भने त्यसलाई विषादी हटाउने उपायहरू चाहिँ छ घरमा ल्याएर। त्यो उपाय चाहिँ हामीले अवलम्बन गर्न सक्यौँ भने हामीले चाहिँ धेरै विषादीको अवशेषलाई चाहिँ हामीले त्यो हटाएर हाम्रो चाहिँ स्वास्थ्यलाई हामीले बचाउन चाहिँ सक्छौँ।
कसरी हटाउन सक्छौँ अलिकति छोटोमा केही छ?
हजुर, त्यो चाहिँ के छ भने एकदम सिम्पल है। हामीले तरकारी लिएर आयौँ किनेर या फलफुल किनेर लिएर आयौँ भने धाराको पानी हुन्छ नि, फोर्स वाटर भन्छौँ हामी है, माथि ट्याङ्की राखेको तल धारा खोलेको जुन फोर्सले आउँछ नि पानी, त्यो पानीमा चाहिँ 3 पटकसम्म राम्ररी पखाल्यो भने 50 देखि 60% कन्ट्याक्ट पोइजनहरू चाहिँ बगेर जान्छ। त्यसपछि पनि अझै बढी मात्रामा विषादी चाहिँ हटाउने हो भने हामीले चाहिँ नुन पानी, एक चम्चा नुन 1 लिटर पानीमा हाल्ने, त्यो पानीमा चाहिँ त्यो पकाउनुभन्दा 10 मिनट अगाडि, काट्नुभन्दा 10 मिनट अगाडि त्यसलाई डुबाउने, निकालेर फेरि पखाल्यो भने 60-70% बगेर जान्छ।
त्यसै गरेर अझै पनि हटाउने हो भने सकभर हामीले बाहिरको बोक्राहरू त्यसलाई चाहिँ नखाने, त्यसलाई हटाउने गऱ्यो भने पनि विषादी चाहिँ धेरै हामीले चाहिँ हटाउन सक्छौँ र त्यो हामीले गर्न जरुरी छ। किन हामीलाई थाहा छैन, हामीले चिन्दैनौँ बजारमा विषादी हालेको हो या होइन भनेर। तर अब यो नयाँ जुन ऐन आएछ त्यसले मलाई लाग्छ के छ लाग्छ भने त्यसले यो विषादीको अवशेषलाई व्यवस्थित गर्न त्यसले चाहिँ ठुलो सघाउ पुर्याउँछ, मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। र त्यसै गरेर अघि नै रामचन्द्रजीले जुन भन्नुभएको थियो नि तपाईँले, एउटा कुरा म यहाँ के भन्न चाहन्छु भने विषादीको बारेमा जनचेतना अभिवृद्धि गर्नको लागि सबभन्दा ठुलो भूमिका भनेको चाहिँ एग्रोभेटको। किनभने हाम्रो अनुसन्धानले के देखाएको छ भने 60% भन्दा बढी किसानहरू सिधै एग्रोभेटका जानुहुन्छ। एग्रोभेटका साथीले जस्तो किसिमको विषादी दिनुहुन्छ, जस्तो सल्लाह दिनुहुन्छ, त्यस्तै किसिमले उहाँले प्रयोग गर्नुहुन्छ। अब यसमा के सवाल छ भने एग्रोभेटका साथीहरू कतिको जानकार हुनुहुन्छ भनेर अघि नै रामचन्द्रजीले भनिसक्नुपर्छ कि हामीले 6 दिनको तालिम हामीले दिएर, मतलब नेपाल सरकारले दिएर अनि मात्र उहाँले लाइसेन्स पाएर गर्नुहुन्छ। अब त्यो 6 दिनको तालिम कति पर्याप्त छ?
6 दिनको तालिम पर्याप्त हो,
पर्याप्त होइन, होइन? तर एनको व्यवस्था अनुसार नै त्यो 6 दिनको तालिम दिइएको हो, होइन? तर चाहिँ उहाँहरूलाई चाहिँ पटक पटक चाहिँ समय समयमा चाहिँ उहाँहरूलाई तालिम दिने, पुनर्तालिम दिने, त्यो म चाहिँ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा हुँदाखेरि सुरुवात गरिसकेको छु।
पुनर्ताजगी तालिम पनि दिनु।
त्यो चाहिँ अब कन्टिन्यू हुन्छ। धेरै यहाँ सङ्घ संस्थाहरूले त्यसलाई सहयोग गरिराख्नु भएको छ, गर्छु पनि भन्नुभएको छ। र उहाँहरूको लाइकको एग्रोभेटलाई जुन 4-5 हजारभन्दा बढ्ता हुनुहुन्छ, 5-6 हजार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पुनर्ताजगी तालिम चाहिँ पटक समय समयमा दिएर उहाँहरूको लागि चाहिँ यदि चाहिँ क्यापेसिटी उहाँहरूको डेभलप गर्न सकियो भने उहाँहरू मार्फत राम्रो सचेतना जान्छ। र अर्को उपभोक्ता मञ्च, होइन, उपभोक्ता मञ्चबाट कन्ज्युमर फोरमहरूबाट पनि एकदमै जरुरी छ। उहाँहरू त अब उहाँहरू त अब प्रेम सर यहाँ हुनुहुन्छ, उहाँ त आफै विज्ञ भइसक्नुपर्छ, विषादीको विज्ञ भइसक्नुहुन्छ। उहाँ त आफैले पनि ठाउँ ठाउँमा गएर विषादी सम्बन्धी जनचेतना अभिवृद्धि गर्नुपर्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु नेपाल सरकारको तर्फबाट, किन म नेपाल सरकारमा नभए पनि कि मेरै पालामा त यहाँहरूले चाहिँ त्यो कुराहरू सुरुवात गर्नुभएको हुनाले यसलाई कन्टिन्यू गर्न पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँहरूलाई आरोप लाग्यो नि त, तल्लो तहसम्म पुग्ने सबैभन्दा तपाईँहरू नै अलि विज्ञ, अलिकति जानकार, 6 दिनको तालिम मात्र लगेर बेच्नु भएको विषादी भन्ने आयो नि, के गर्नुभएको छ यसलाई? अब त्यस्तो नहुन दिनलाई कस्तो रणनीति अपनाउनुहुन्छ?
यसो हेर्दा पनि त्यस्तो देखिया मात्र हो। जुन 6 दिनको जुन तालिम हुन्छ नि, 6 दिनको तालिम एउटा हाम्रो नेपाल सरकारको एनडिएम अन्तर्गतको त्यो तालिम हो र हामीलाई जुन लगभग 1 वर्षमा हाम्रो रिफ्रेसमेन्ट तालिम जुन पुनर्ताजिक तालिमहरू भइआएकै हुन्छ। र एउटा कुरा के छ भने जो काम गर्छ नि उसकै बढी कुरा हुन्छ, होइन? जुन हामी किसानको सम्मुखमा गएर, किसानको सम्मुखमा गएर हामीले जुन विषादी प्रयोग गर्नेदेखि लिएर जुन तपाईँले भन्नु न माइक्रोन्युट्रिएन्ट जुन भन्नुभयो, जुन अहिले जुन हर्मोनहरूको कुराहरू आयो, हर्मोनको कुराहरूदेखि लिएर के छ भने यहाँ त अब बाली त जोगाउनु पऱ्यो नि, किसानले एउटा उत्पादन गर्ने बालीलाई पनि जोगाउनु पऱ्यो।
तपाईँहरू त किसानसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
बालीको साथसाथमा बाली जोगाउनेको अवस्थामा हामीले मानव स्वास्थ्यलाई पनि विचार गर्नु पऱ्यो। मानव स्वास्थ्य मात्र विचार गरेर पनि हाम्रो प्रकृतिलाई पनि विचार गर्नु पऱ्यो। यी यावत कुरालाई विचार गरेर हामी विषादी विक्रेताहरू र अहिले जुन कुरा गरिन्छ हामीलाई हो, हामीलाई एउटा स्किल डेभलपमेन्ट भन्छ जुन हामीलाई एउटा नलेजहरू जुन त्यो दिनुपर्छ, यो जुन त्यो विषादीका बारेमा अन्य विषादीका बारेमाहरूमा चाहिँ नलेजहरू हामीलाई पर्याप्त रूपमा भयो भने अझ हामी बढी जानकार हुन्छौँ र हामी त्यो कुरा हामीले किसानहरूमाझ हामीले त्यो प्रस्तुत गर्न सक्छौँ। र जहाँसम्म रहेको कुरा के भने काम गर्ने मान्छेलाई नै यो कुराहरू सबै आउँछ। तर आजको दिनमा विषादी विक्रेता अथवा एग्रोभेट व्यवसायीहरू जुन छ उहाँहरूले यो देशमा कृषि उत्पादनमा लगभग मान्नुहोस् 70% योगदान छ, होइन? र उहाँहरूले आफ्नो लगानी गरेर सारा कुरा गरेर हामी पनि हाम्रो व्यापारलाई पनि बचाउनु छ, हामीले प्रकृतिलाई बचाउनु छ, हाम्रो मानव स्वास्थ्यलाई बचाउनु छ। यी यावत कुरालाई हामी दिएर हामी काम गरिराखेका हुन्छौँ, त्यसमा त्यस्तो केही समस्या छैन।
यी कुराहरूलाई ध्यानमा दिएर बिक्री गर्नु
होइन, यो
उपभोक्ता मञ्च जस्तो तपाईँको विभिन्न क्षेत्रमा गएर अवेरनेस कार्यक्रम पनि गर्नुभयो भने कसरी गर्नुभएको छ, के के छ?
हामीले एवेरनेस जगाउने मात्र होइन, एउटा अर्को कुरा गर्छ है, हामीले स्थलगत निरीक्षण पनि गरेका छौँ, अनुगमन भनौँ अहिले सम्झिने बुझिने भाषामा। हाम्रो आफ्नै संस्थाले कुनै सरकारी निकायलाई
यो विषादीको मात्रै नभएर अब चाडपर्व पनि नजिकै छ, तपाईँले कसरी गर्नुभएको छ त?
त्यही मैले अनुगमनको कुरा अलिकति गर्छु। राष्ट्रिय उपभोक्ता मञ्चले अनुगमन गर्दाखेरि केसम्म पाइयो भने अब कार्कीजीले भन्नुभयो वास्तवमा उहाँहरूको योगदान नभएको होइन कि, त्यो योगदानलाई हामीले कदर नगरे पनि होइन।
योगदान छ, उहाँहरू प्रत्यक्ष किसानसँग पनि जोडिनु भएको छ।
तर कुरा के हो भने केही कुराहरूमा उहाँ चुकिराख्नु भएको छ कि, जस्तो एक छेला भनौँ, हामी विषादी बिक्री गर्ने विक्रेताहरू अथवा व्यवसायहरूकोमा पनि हामी गएका छौँ। कस्तोसम्म भएको छ भने विक्रेता जो विक्रेता हुन्छ उसले चाहिँ तपाईँको किसानलाई बिक्री गर्दाखेरि यसो गर्नु हुँदैन भन्ने भनिएको चिज जस्तो नाङ्गो हातले त छोएर दिने, त्यो त कृषकलाई होइन स्वयं व्यवसायलाई नै मर्का पर्छ नि, स्वास्थ्यमा त मर्का पऱ्यो नि, त्यसो पनि दिएको पाइयो। अर्को कुरा चाहिँ कति हदसम्म म एकछिन है म लिन पठाउँछु भनेर औषधि लिन पठाउँछ, माने विषादी लिन पठाउँछ व्यवसायलाई आफ्नो अर्को ठाउँमा। त्यो कस्तो ठाउँमा समेत राखेको पाइयो भने तपाईँको खाटमुनि चाहिँ तपाईँको तह लगाएरै राखेको पनि पाइयो, स्टोरेजको समस्याले होला त्यो। अब खाटमुनि राख्नु मिल्छ कि मिल्दैन, एउटा त्यो समस्या। अर्को कुरा अब उहाँले हामीले सचेत गराइरहेको छौँ किसानलाई भने किसान कति हदसम्म भने अब उहाँले स्लाइड पनि देखाउनु भएको छ धेरैपल्ट, हामी त्यही कुरा पनि धेरैपटक देखाएको छ। एक हातले चुरोट च्यापेको छ, अर्को हातले स्प्रे गरिरहेछ। अनि पछाडि चाहिँ बच्चा पनि छ, त पछाडि स्प्रे गर्ने मेसिन पनि राखेको छ, अगाडि पनि बच्चा च्यापेको हुन्छ, त्यस्तोले पनि गरिरहेको छ। अगाडि भैँसी आहाल खेलिरहेको छ पोखरीमा, यता चाहिँ तपाईँको विषादीको जन्य पदार्थ राख्ने भाँडाहरू धोइराखेको अवस्था, यता यता थुप्रो समस्याहरू छन्, नभएको होइन। त्यसलाई वास्तवमा व्यवस्थित गर्नुपर्छ, त्यसलाई चाहिँ तपाईँको नियमित गर्नुपर्छ, अथवा चाहिँ गर्नु नहुने कुराहरू हुँदैन भन्ने कुराहरू ज्ञान दिलाउने काम अघि दिल्ली सरले भने चाहिँ हाम्रो कार्कीजीहरूकै काम हो, विक्रेताहरूकै काम हो, उहाँ आफ्नो होइन। वास्तवमा उहाँहरूले गरिराख्नु भएको छ, आफ्नो ठाउँमा आफ्नो उसले त गरिरहेको छ, बर्कतले जति भ्याएको छ। तर दूर दराजका गाउँहरूमा अथवा चाहिँ तपाईँको पहुँच नभएको ठाउँहरूमा जसले विषादी प्रयोग गर्छ तिनीहरूले चाहिँ अत्यधिक मात्रामा तपाईँको गलत तरिकाले विषादी प्रयोग गरिरहेछ अथवा बिक्री वितरण भइरहेछ। यो कुरालाई हामीले चाहिँ धेरै ठाउँमा देख्यौँ।
यसलाई न्यूनीकरण गर्न तपाईँको पहल के छ?
यसलाई न्यूनीकरण गर्ने धेरै लामो यो एक्सर्साइज मलाई त चाहिँदैन जस्तो लाग्छ, किनभने हामीले जस्तो एवारनेस प्रोग्रामहरू यो विगत 10 वर्षमा धेरै जिल्लामा गर्दाखेरि कृषकहरूले सोध्ने भाषा र व्यवसायहरूले सोध्ने भाषा करिब करिब एउटै हुन आउँछ। त्यो के हो भने अब विषादी हामीले त्यहाँ प्रयोग गर्दाखेरि कसरी गर्ने अथवा चाहिँ बिक्री गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू हुन्छ, त्यो हामीले चाहिँ सिधै भन्छौँ तपाईँहरूलाई कानुनले जे तपाईँहरूलाई निर्देश गरेको छ त्यो अनुसार तपाईँ बिक्री वितरण गर्नुहोस्। प्रशिक्षित व्यवसायले मात्र बिक्री, अर्को अन्य व्यक्ति तपाईँको दोकानमा नराख्नुहोस्, जसले गर्दाखेरि तपाईँको स्वास्थ्यमा हानि नोक्सान पुर्याउन सक्छ। त्यो एउटा व्यावसायिक पक्षमा। अर्को कृषकहरूलाई निर्देशित तरिकाले मात्रै तपाईँहरूले विषादी प्रयोग गरेको खण्डमा तपाईँको बाली त सुरक्षित हुन्छ हुँदैन। सबभन्दा बाली तपाईँको सुरक्षा भन्दा पनि बाली सुरक्षणको साथसाथै तपाईँको परिवारको स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण छ। दुई पैसाको लोभमा तपाईँको परिवारको ज्यान जोखिममा पर्न सक्छ। त्यही कारणले तपाईँहरूले निर्देशित गरेको र तपाईँको भनिएका जसरी भनिएको छ अथवा जसरी गर्नुपर्छ भनेको छ त्यसरी मात्र गर्नुभयो भने तपाईँहरूको ज्यान त जोखिममा पर्दैन नि, साथसाथै तपाईँहरूको बाली पनि सुरक्षित हुन्छ भनेर हामीले भन्दै आएका छौँ। यति मात्र चाहिँ सायद बुझेको खण्डमा उपभोक्ताहरूले अथवा कृषकहरूले अथवा व्यवसायहरूले बुझेको खण्डमा तपाईँको हाम्रो मानव स्वास्थ्य अत्यन्त सुरक्षित हुन्छ नै, साथसाथै बाली जो उत्पादन हामी गर्छौँ त्यो पनि सुरक्षित हुन्छ।
डाक्टर साहब, तपाईँ निकै लामो समय बाली क्वारेन्टाइनमा पनि काम गर्नुभयो, तपाईँको विज्ञता पनि यही विषयमा, विषादी विषयमा छ। सरकारले तपाईँको विज्ञतालाई कतिको उपयोग गर्न सक्यो र अझ सरकारले के गरिदिएको भए यो विषादी व्यवस्थापनमा सहयोग पुग्ने थियो भन्ने लाग्छ? हामी कार्यक्रम अन्त्यमा छोड्छौँ।
एकदम राम्रो कुरा गर्नु, एकदम राम्रो कुरा गर्नुभयो अहिले। अब के छ भने पहिलो कुरो विज्ञताको कुरा के छ भने मलाई एउटा चाहिँ अपर्च्युनिटी के मिल्यो भने मैले जुन खोज अनुसन्धान गरेको थिएँ विषादीमा के गर्नुपर्छ भन्ने कुरो, त्यो चाहिँ म आफै त्यही निकायमा को प्रमुख भएको हुनाले त्यसलाई प्रयोग गर्न सकियो र त्यो चाहिँ एउटा एकदम पोजिटिभ कुरा हो है। त्यसलाई धेरै कुराहरू जस्तै अब यो कालीमाटीको जुन चाहिँ तपाईँले लेबोरेटरी देख्नुभएको छ, त्यो ल्याएको कारण पनि मेरो त्यो पिएचडीकै कारणले गर्दाखेरि के त्यसबाट खोज अनुसन्धान यस्तो पनि हुँदो रहेछ, यो गर्न सकिन्छ भने यस्ता विभिन्न उदाहरणहरू छन् त्यसलाई हामीले ल्याउन सकियो होइन। र हामीले केही विषादीहरू हामीले ब्यान पनि गऱ्यौँ जो अत्यन्तै खतरनाक थिए। अहिलेसम्म हामीले 23वटा विषादीहरूलाई हामीले चाहिँ प्रतिबन्ध लगाइसकेका छौँ। एउटा कुरो हामी कहाँ चुकेका छौँ भने नि, विषादीको कुरा गर्दाखेरि हामीले केमा हाम्रो एउटा ध्यान गएको छैन भने पोइजनिङमा। विषादीको कारणले नेपालमा वर्षेनी 1000भन्दा बढी मान्छे मर्ने गरेका छन् विषादीको कारणले गर्दाखेरि। बढी चाहिँ के छ सोसाइडल केसमा विषादी खाइदिएर के, त्यसमा चाहिँ अहिले चाहिँ नेपाल सरकारको ध्यान त्यति साह्रो जान सकेको छैन। तर पछिल्लो अवस्थामा जब म प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रकोमा थिएँ, पछिल्लो अवस्थामा एक महिना अगाडि कुरा गर्दैछु, एउटा राम्रो काम के गरियो भनेपछि यस सन्दर्भमा हामीले चाहिँ अल्मुनियम फस्फाइड भन्ने विषादीको जुन 3 ग्रामको टेब्लेट हुन्छ, जसलाई चाहिँ बढी मात्रामा मान्छेहरूले खाएर मर्ने गर्थे, त्यसलाई हामीले ब्यान गर्यौँ। खास गरेर पोइजनिङलाई लिएर पोइजनिङको केसलाई चाहिँ बचाउनको लागि, मिनिमाइज गर्नुको लागि है। त्यसैले अब हामीले विषादीलाई यसले जुन मानव स्वास्थ्यमा यसले खराब पार्छ, वातावरणमा खराब पार्छ, यसको अवशेषले हामीलाई खराब पार्छ भनेर हामीले जुन हिँडिरहेछौँ, त्यसमा हामीले अब के जोड्न एउटा जरुरी छ भने, नेपाल सरकार केमा लाग्नु जरुरी छ भने, यसले हाम्रो जनतालाई चाहिँ हाम्रो जुन हाम्रो पब्लिक छ त्यो पब्लिकले चाहिँ विषादी खाएर पनि मर्न थाले है। त्यसैले यस्ता किसिमका विषादी जसले चाहिँ खाने बित्तिकै चाहिँ जुन आत्महत्या हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्नेतर्फ पनि अब हामीले लाग्नु जरुरी छ, नेपाल सरकार लाग्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद कार्कीजी।
र
जस्तो तपाईँहरूको समस्या भनेको म्याद सकिएका औषधिहरूलाई व्यवस्थापन गर्न पनि समस्या होला, यो तपाईँहरू कसरी समस्याको समाधान गर्नुभएको छ र नेपाल सरकारले थप के गरिदिएको भए तपाईँहरूलाई यो अझ सहज पुग्ने थियो जस्तो लाग्छ?
अब अहिले नेपाल सरकारले सर हुँदैखुन एउटा जुन हाम्रो यो प्रदेश वाइज जुन यो जुन विषादी, जुन एक्सपायर विषादी, ब्रेकेज विषादीहरूलाई भण्डारण गर्ने एउटा अवधारणा सरले ल्याउनु भएको थियो भण्डारणको एउटा, त्यसबाट हामीलाई त्यो एउटा व्यवस्था भएको अवस्थामा हामीलाई धेरै नै सहज हुन्थ्यो। र अहिले हामीसँग विषादी अवश्य पनि एक दुई बोतल, दुई चार बोतल एक्सपायर हुन्छ, नहुने कुरा छैन, लिकेज आउँछ, ब्रेकेज आउँछ। त्यसलाई चाहिँ अहिले हामीले हाम्रो भण्डारमै हामीले एउटा ड्रमहरूमा राखेर त्यसलाई हामीले अहिले सुरक्षित भण्डारण गरिरहेको अवस्था छ।
पछि के गर्नुहुन्छ त्यो भण्डारण त भइरहन्छ,
त्यो अब सरकार, नेपाल सरकारसँग कुरा भइरहेछ, त्यसमा चाहिँ लगेर हामीले डिस्पोज गर्ने अथवा के गर्ने काम त्यसको लागि हामी लागिरहेका छौँ हाम्रो एसोसिएसनसहित हाम्रो नेपाल सरकारसँग र स्पेसली सरले नै यो व्यवस्था गर्नुभएको हो। र एनमा पनि अहिले आएको छैन, एनमा पनि व्यवस्था गरेको छ।
ऐनमा व्यवस्था अहिले ऐनमा स्पष्ट अहिले नयाँ ऐनमा व्यवस्था गरिएको छ कि यस्ता चुहिएका, पोखिएका, डेट एक्सपायर भएका, बेन भएका विषादीहरूलाई नेपाल सरकारले 7वटा प्रदेशमा चाहिँ भण्डारण बनाइदिने र त्यो भण्डारणमा लगेर राख्ने र त्यसपछि त्यसलाई जम्मा गरेर नेपाल सरकारले त्यसलाई चाहिँ विसर्जन गर्ने।
त्यसको डिस्पोज
विसर्जन गर्नको लागि इन्सिनेटर चाहिन्छ। इन्सिनेटर चाहिँ हामी कहाँ नेपालमा छैन, हेर्नुहोस् होइन, ठुलो चाहिन्छ त्यो। त्यसको लागि चाहिँ अब नेपाल सरकारले पछि गएर जस्तै हामीले अहिले अमलेखगञ्जमा र अन्य ठाउँमा भएका विषादीलाई जिटिजेडको सहयोगमा जर्मन पठाएर हामीले जसरी विसर्जन गऱ्यौँ, त्यस्तै किसिमले भोलि गएर चाहिँ जम्मा भएका विषादीलाई कहीँ न कतै पठाएर पनि विसर्जन गर्नुपर्छ, हामीले गर्नु जरुरी छ त्यो कुरा।
बाहिर पठाएर पनि डिस्पोज गर्न सकिन्छ। हवस् महर्जन, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो नेपाल सरकारले अब तपाईँहरूले धेरै अवेरनेस कार्यक्रम गर्नुभयो, हामी जनचेतना जग्गा गएका छौँ, उपभोक्ता संरक्षण हकमा हुनुहुन्छ। अब नेपाल सरकारले के गरे छैन, के गरिदिए भए ठिक हुन्छ जस्तो लाग्छ,
होइन, नेपाल सरकारले अहिले गर्नुपर्ने दुई तिनवटा कुराहरू छ।
तपाईँहरूले के देख्नुहुन्छ?
हामीले कानुन कार्यान्वयनमा साह्रै फितलो छ नेपाल सरकार। कानुन बनाउँछ, जस्तो दिल्ली सरले चाहिँ त्यो वास्तवमा मैले चाहिँ यहाँ प्रश्न उहाँ अगाडि भने होइन, हामीले बेलैदेखि उहाँलाई 10 वर्ष अगाडिदेखि, उहाँले त वास्तवमा 8 वर्ष अगाडि मात्र चिनेको, 10 वर्ष अगाडि नै उहाँको विशेषज्ञ हामीले थाहा पाइसकेको थियौँ। उहाँलाई निकटता हुनलाई पनि हामीलाई 2 वर्ष लाग्यो। तर मैले के भन्दा भने एउटा कुरा नेपाल सरकारसँग दुई तिनवटा कमजोरहरू हामीले देखाएको छौँ। एउटा त कानुन बनाउँछ, त्यो कानुन अत्यन्त फितलो तरिका बनाउँछ, कानुन झनै फितलो, र कार्यान्वयनको तहमा आइसकेपछि पनि दक्ष जनशक्ति यथेष्ट मात्रामा नदिने, जनशक्ति दिएको खण्डमा बजेट नदिने, बजेट दिइहाल्यो भने पनि कार्यालयहरू जो संयन्त्रहरू चाहिन्छ, भौतिक संयन्त्रहरू, त्यो चाहिँ तयार नगर्ने, जसले गर्दाखेरि तपाईँको यो हरेक क्षेत्रमा, यो विषादीको मात्र क्षेत्रमा होइन, जस्तो अहिले भनौँ नि अब विषादी अब कार्कीजीले हामीले चाहिँ अब एक्सपायरी जोन हामीले बनाएको छौँ भन्दा धेरै ठाउँ बनाएको छैन। अब त्यो समस्या विक्रेताको भन्दा पनि सरकारको समस्या, यो क्षेत्रमा खाद्यान्नको क्षेत्रमा यो समस्या विक्रेताकै हो। तर यो भनेको त आम नागरिकको स्वास्थ्यसँग खेलवाड हुन सक्ने अथवा ज्यान जोखिममा पर्न सक्ने कुरा भएकोले सरकारले यो विषयमा प्रष्ट रूपमा एउटा व्यवस्थापन, एउटा विधि तयार गर्नुपर्ने थियो। नियम त बनाएको छ, कानुन त बन्यो, तर विधि पनि तयार गर्नु, संयन्त्र तयार गर्नु पर्यो। अब जस्तो इन्सिडेन्टको कुरा आयो, अब त्यो त बनाउनु पर्यो नि, होइन? त्यही कारण यी यस्ता कुराहरू सरकारले तत्कालै बनाउनु पर्छ र सरकारले पनि अब जस्तो चाहिँ तपाईँको एक्सपायरीका कुराहरू हो, अब त्यो टुटफुटका कुराहरू हुन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अत्यन्त तपाईँको गम्भीर भएर सोच्नुपर्ने अवस्था छ।
हस् डाक्टर साहब, अन्तमा जस्तो नेपाल सरकारले यस्तो कुरामा ध्यान दिन नसक्या हो या आफ्नो संयन्त्र पुऱ्याउन नसक्या हो?
होइन, ध्यान चाहिँ दिएको हो। अब हाम्रो स्रोत साधन मेन पावरको कारणले गर्दा पनि कतिपय कुराहरू गर्न नसकेका हो, होइन। हामीले चाहिँ अब यस्ता काम गर्ने भनेर चाहिँ हामीले बजेट पेस गर्दाखेरि बजेट कटौती हुने, बजेट नदिने, मेन पावर चाहिँ कम हुने, यी कारणले गर्दाखेरि अब अहिले फेरि नयाँ संरचना आयो नि अहिले नयाँ संरचनाले पनि धेरै हामीलाई गाह्रो गाह्रो बनाएको छ।
संघीयता गइसकेपछि झन् अलिक गाह्रो भइरहेको छ।
पहिला कृषि विकास कार्यालय थियो, 75 ठाउँमा हाम्रा इन्सपेक्टरहरू हुन्थे, पेस्टिसाइड इन्सपेक्टरहरू, उहाँले अनुगमन गर्नुहुन्थ्यो। अब अहिले ज्ञान केन्द्र आएको छ, फेरि उहाँहरू हाम्रो पकडमा के अरे यो सङ्घीयको पकडमा छैन, त्यसले गर्दाखेरि समस्या आएको हो। तर यसलाई जे भए पनि सबै मिलेर उपभोक्ता सङ्घ, हाम्रो चाहिँ एग्रोभेट एसोसिएसन छ, नेपाल सरकार सबै मिलेर जनचेतना अभिवृद्धि चाहिँ गर्नै पर्छ र यसलाई चाहिँ ठुलो समस्या छैन, धेरै हामी प्रयोग गर्दैनौँ विषादी। यसलाई मेन कुरो चाहिँ चेतना अभिवृद्धि गर्न सकियो भने विषादीको नेपालमा त्यस्तो ठुलो कुनै समस्या होला जस्तो मलाई लाग्दैन।
एग्रोभेटको तर्फबाट के देख्नुहुन्छ, सरकारले के गरिदिएको भए तपाईँहरूलाई अझ सहज, अझ कृषकका घर घरसम्म पुग्न सक्नुहुन्छ? गुणस्तरीय विषादी भन्न, गुणस्तरीय त भन्न मिलेन, तर विषादीहरूलाई पनि कम गर्न सकिन्छ जस्तो लाग्छ।
होइन, विशेष त यहाँ हाम्रो के छ भन्दाखेरि जुन अब यो अवेरनेस प्रोग्राम, शिक्षित किसानलाई शिक्षित गर्नु पऱ्यो। उनीहरू शिक्षित भएको अवस्थामा अटोमेटिक यो विषादीको न्यूनीकरण भइहाल्छ, त्यो समस्या भएन। र अर्को जुन यो जुन हाम्रो विषादी विक्रेता साथीहरू हुन्छ, उहाँहरू चाहिँ एउटा पुरा ट्रेन भएको, जुन शिक्षित भएको हुनु पऱ्यो र उहाँहरूले त्यो अनुसारको एउटा रिकमेन्ड गर्न जान्ने, सिफारिस गर्न जान्ने हुनु पऱ्यो। र साथसाथै अब नेपाल सरकार भयो, हाम्रो उपभोक्ता सङ्घ भयो, हामी विक्रेता विषादी व्यवसायी विक्रेता भयो, हामीहरू एउटा विन विन सिचुएसनमा हामी सबै मिलेर यो जुन एउटा हाम्रो एक त हाम्रो नेपालमा विषादी एकदम कम खपत भएको अन्य राष्ट्रहरूको तुलनामा यति थोरै खपत भएको विषादीलाई पनि यति हामीले व्यवस्थापन गर्न नसक्ने हो भने त त्यो त एउटा हास्यास्पद कुरै हुन्छ। हामी तिनजनाले तिनैजनाको एउटै भोइस भएर आएको अवस्थामा चाहिँ यो समस्यालाई समाधान गर्न गाह्रो होला जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद। यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँहरू किन यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कृषि बहस कार्यक्रम यहीँ सकिन्छ। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हस्, धन्यवाद।